असाध्यै सुन्दर कथाहरू यसमा अटाउनु भएको छ। तिनैजना अतिथि, प्रमुख अतिथिज्यूहरूबाट आज सरोगेट लोग्ने यसरी लोकार्पण भएको छ। शम्भु सुस्केराको दोस्रो कथा सङ्ग्रह हो यो। नेपाली परिवेशमा भित्रिँदै गरेका पाश्चात्य शैलीका विविध विकृतिहरूलाई उहाँले चिरफार गर्नुभएको छ। ट्रिनिटी प्रकाशन प्रणालीले ल्याएको छ यसलाई। सरोगेट लोग्ने कथाकार शम्भु सुस्केराको यो कृति। धेरै धेरै धन्यवाद छ आजका हाम्रा प्रमुख अतिथिज्यूहरूलाई। पछि व्यापार गर्छु भन्यो, 2 रोपनी जग्गा बेचेर गरी खान त भनेर दिएँ। 20 लाख रुपियाँ कहाँ सक्यो, कहाँ के व्यापार गर्नु थाहै भएन। थोत्रो घर 45।
पनि कथाको शीर्षकले परम्परागत कुरालाई उत्तर आधुनिक युगतर्फ डोर्याएको छ।
शम्भु सुस्केरा नेपाल प्रहरी सङ्गठनमा अत्यन्त निर्भीक, इमान्दार र कहिले कहिले उहाँले धेरै अन्तर्वार्ताको क्रममा हामीलाई लिनुहुन्छ। म त अब प्रहरीको सङ्गठनको सदस्यको नाताले अलि नरमै क्वेसन राख्नुहुन्छ होला, त्यस्ता किसिमका अप्ठ्यारा प्रश्नहरू पनि तेर्स्याउनुहुन्न होला भनेर चाहिँ लाग्दा लाग्दै यति घोचिला पेचिला शब्दहरू राखेर सोध्नुहुन्छ। त्यो प्रश्नहरूको उत्तर दिँदाखेरि उत्तर दिइसकेपछि चाहिँ आफूलाई नै सन्तोष हुन्छ। यो विषय सन्दर्भ मलाई कहाँ लाग्यो भने शम्भु सुस्केरा कथाकार मात्र हुनुहुन्न। शम्भु सुस्केरामा एउटा बहुआयामिक एउटा चाहिँ प्रतिभाको मलाई लाग्छ उहाँ खानी नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। मानिसको भावनाले गर्ने विवेचना र समालोचना भएको हुनाले कसैले गरेको व्यक्तिगत विवेचनासँग म सहमतै हुनुपर्छ भन्ने कुनै पनि ठोस त्यहाँ नियम छैन। तसर्थ मलाई पनि शम्भु सुस्केराले बनाएका यी 18वटा कवि यो जुन चाहिँ नि कथाहरूमध्ये पहिलो कथा र अन्तिम कथामा मैले चाहिँ नि सरसर्ती सबै हेर्दा केही भन्न मन लाग्यो। पहिलो कथामा उहाँले राख्नुभएको छ अन्तर्राष्ट्रिय परिवेशमा त्यहाँ काम गर्दाको अवस्थामा उहाँका अनुभव, जुन अनुभवले के देखाउँछ भने यस्ता यस्ता मुलुकहरू प्रताडित अवस्थामा छन्, यस्ता नागरिकहरू प्रताडित अवस्थामा छन्, द्वन्द्वको चपेटामा छन्, ती द्वन्द्वको चपेटामा परेका र सामाजिक परिवेशमा पिसलिएका ती मुलुकमा सरोगेसी भनेको के हो भनिरहेको अवस्थामा उहाँले आज यो किताबको चाहिँ लोकार्पणै गरेर सरोगेसीको विषयमा जुन एउटा ज्ञान यहाँले चाहिँ पस्किनु भएको छ, उहाँ शम्भु सुस्केराप्रति पुनः त्यस विषयमा पनि उहाँलाई नमन गर्न।
एउटा क्षमता, एउटा शक्ति, एउटा भरभराउँदो कला उहाँमा छ, त्यो लेखकीय कला भन्ने मैले अनुभव गरेको थिएँ र त्यसको निरन्तरता यो कृतिमा पनि मैले प्राप्त गरेको छु।
पढेँ, जब त्यो जिदा हारुन पढेँ, पढ्दै गएँ, उहाँको अघि सबै साथीहरूले भनिसक्नुभयो, छोटा वाक्य गठन, मिठा शब्द, त्यो शब्दलाई भाषा दुईटा हुन्छ, लेख्ने र कथ्य भाषा, बोल्ने भाषा र लेख्ने भाषा। यो लेखाइमा कथ्य भाषाको शैली कस्तो मिठो प्रयोग हुँदै आएको छ। र जिदा हारुनले म बलात्कृत हुन चाहन्छु भनेर सगर्व भन्छन्। अझ मसँग धेरै समय छैन, उहाँले त्यो एक वाक्यमा त्यो महिलाको परिचय यस्तो झल्किने गरी सर्लक्क बयान गर्नुभएको छ कि उहाँको त्यो वर्णन गर्ने शैली भाषामा तपाईँलाई अलिकति सुनाउँ। मेरा आँखा सुटुक्कै उनको शरीरतिर दौडिरहेका थिए। अरबी ग्राफ विवाहित महिलाले टाउकोमा बाँध्ने कपडाले छोपेको टाउको, चिल्लो कालो अनुहार खुल्लै थियो, लामा औँला र हत्केलाभरि सुडानी हिन्नाले बुट्टा कुदिएको विवाहित महिलाले लगाउने घाँटीदेखि गोलीगाँठा छोप्ने एउटै भ्याङ्लो कपडाले छोपिएको एउटा मोटो शरीर, करिब 5 फिट 5 इन्च जति उचाइ, उमेरले 25 जतिकी बान्की परेको लोभलाग्दो सुडौल ज्यान। कति मिठो भाषा त यो सर्लक्क पढेर आँखा चिम्लिनुहोस् त, एउटा विदेशी भूमिको एउटा कुनै महिला सर्लक्कै आँखामा आउँछिन्, हो यो शब्दको तागत। अनि त्यसपछि त्यो शब्द, त्यो वाक्य गठन र विषयले पाठकलाई सँगै तान्दै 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 ल्याउँछ। अब के हुन्छ, अघि युवराज नायक हरिज्यूले भन्नुभएको जस्तो, र युएनको गाडीमा तपाईँलाई हामीले लान त मिल्दैन थियो, तर तपाईँलाई हामी आज लाने निर्णय गरौँ।
आमा बुवा सेवा समाज त छँदैछ, त्यही एउटा चाहिँ निर्देशिका बनाएर हामी त्यो 2 वर्षे मेरो छोरोलाई बचाउने गरी एउटा रचनात्मक काम गरौँ। अनि उसकै खुद्रुकै खोल्दै फोड्दै अलिअलि हाम्रो हेर्दा त 25,000 जम्मा भएछ।
अनि मलाई लाग्यो हो यो पनि बाटो हो, साहित्यबाट समाजमा समाजसेवा अथवा साहित्य सेवा नै हो। त्यो सानो बच्चाको नाममा मेरो बाबु पनि मरेन सुदन, मैले अरू बाल प्रतिभाहरूलाई पुरस्कार पनि दिन पाएँ, यहाँहरूले मलाई सहयोग गर्नुभयो भने। त्यसैले सुदन बाल स्मृति प्रतिभा पुरस्कार म आजैको दिनमा, आज कालो दिन हो मेरा लागि, म गोरो बनाउन चाहन्छु यसलाई आजैको दिनबाट। यही दिन थियो, त्यो स्मृति दिन हो आज। मैले आज गर्न चाहेको थिएन यो विमोचन, संयोगले पनि धकेल्दो रहेछ। भदौ 26 को प्लान थियो हाम्रो, यो 16मा किन आयो भनेर सम्झेर गएँ। अरे यार, मेरो कान्छो छोराको स्मृति दिवस उसैले लिएर आयो यहाँ मलाई आजसम्म। धेरै बोल्दिनँ।